वर्तमान सरकारको आलोचना गर्नेमा सबैभन्दा अग्रपन्थीमा रहेको दल नेकपा एमाले फेरि एकपटक दोहोरो चरित्र प्रस्तुत गरेको छ। जेनजी आन्दोलनपछि आफूले नेतृत्व गरिरहेको सरकार सत्ताच्युत भएसँगै केही दिन चुपचाप बसेको एमाले सरकार गठन भएको केही दिन पछिदेखि नै सरकारको वैधानिकतामाथि बारम्बार प्रश्न उठाउँदै आइरहेको थियो। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता र सर्वोच्चमा पुगेर संसद पुनर्स्थापनाको माग सहित रिट दायर गरेपछि भने एमालेको चरित्रमाथि नै प्रश्न चिन्ह खडा भएको हो। मंगलबार मात्रै निर्वाचन आयोगमा पुगेर दल दर्ता गराएको एमाले सोही दिन संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। संसद विघटन विरुद्ध कानुनी उपचार खोज्दै सर्वोच्च पुगेको एमाले आफ्नो पक्षमा फैसला नआए चुनावमा जाने बाटो खुला राख्ने योजनासहित दल दर्ताका लागि आयोगमा पुगेको बुझ्न कठिन हुँदैन। जेनजी आन्दोलनका कारण सत्ताबाट सडकमा पुगेको एमाले संसद विघटन असंवैधानिक भएको भन्दै सडकमा आफ्ना कार्यकर्ताहरू उतार्दै आएको थियो। तर विश्लेषक गोविन्द मान सिंह भने ओलीले आफ्ना कार्यकर्ता सडकमा उतारेर चुनावको पूर्व सन्ध्यामा आफ्नो शक्ति प्रदर्शन गरेको बताउँछन्। संसद पुनर्स्थापनाको माग र निर्वाचनमा सहभागिता सँगसँगै अगाडि बढाउनुमा ओलीको चतुर रणनीति रहेको विश्लेषक सिंहको बुझाइ छ। जसरी पनि चर्चामै रहन चाहने ओली राजनीतिक एक चतुर व्यक्ति भएकाले सडकमा कार्यकर्ता ल्याउनु र सर्वोच्चमा रिट दर्तासँगै निर्वाचन आयोगमा दल दर्ता गर्नु उनको रणनीति भएको दावी सिंहको छ।
बडो बुद्धिमत्तापूर्ण उनले के गर्दैछन् भन्दाखेरि जसरी यो देशभरि नै एमाले गतिविधि गर्दैछ, राजनीतिक गतिविधिहरू, भेलाहरू गर्ने, जुलुसहरू गर्ने, प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा गर्ने, संविधान विपरीत भएको छ भन्ने कुरा गर्ने, त्यो कुरा गर्ने चाहिँ उसले के गर्दैछ त भन्दा चुनाव अब कन्फर्म हुन्छ भन्ने कुरो विश्वस्त भइसकेको छ। मान्छेले यो कुरो बुझेका थिएनन् कि म यो कुरो बारम्बार भन्दै आइरहेको छु कि डे वानदेखि एमाले स्ट्राटेजिकल्ली उसले गइरहेको छ। त्यो त्यसरी मान्छेहरू हजारौँको सङ्ख्यामा उसले भेला गर्नुको अर्थ के हो त भन्दाखेरि चुनावको पहिलो प्रचार प्रसार हो।
अर्कोतिर एमाले अध्यक्ष ओली सहितका शीर्ष तहका नेताले सुशीला कार्की नेतृत्वको सरकारको खरो आलोचना गर्दै चुनाव गराएर देखाउन चुनौती समेत दिइरहेका छन्। यस्तैमा एमाले महासचिव शङ्कर पोखरेल, सचिव प्रदीप गेवाली, उपाध्यक्ष विष्णु प्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ लगायतका शीर्ष तहका नेताले संविधानलाई पुनः लिकमा ल्याउन संसद पुनर्स्थापना एक मात्रै विकल्प भएको दावी गर्दै आएका छन्। मंगलबार मात्रै संसद विघटन विरुद्ध सर्वोच्चमा रिट दायर गरेका उनीहरूले संसद पुनर्स्थापना हुनेमा आफूहरू विश्वस्त रहेको समेत बताउन भ्याए।
यो विघटन पूर्ण रूपमा संविधान विपरीत छ, लोकतान्त्रिक प्रणाली विपरीत छ, तिनीहरूसँग दुश्मनी गरेर यो विघटन भएको छ र यो विघटन देशलाई अन्धकारतर्फ धकेल्ने एउटा प्रारम्भ बिन्दु बनाइएको छ यसलाई। त्यसकारण हाम्रो केन्द्रीय कमिटीले समेत निर्णय गरेको छ, यो हाम्रा लागि सह्य छैन, स्वीकार्य छैन र यो मान्य हुन सक्दैन।
अर्कोतिर उनै ओलीले जेनजी आन्दोलनका क्रममा लुटिएका हात हतियार तथा भागेका कैदी बन्दीहरू फिर्ता नभएसम्म चुनावको वातावरण बन्न नसक्ने भन्दै देशमा शान्ति सुरक्षा कायम गरेर चुनाव गराउन चुनौती दिइरहेका छन्। तर केही दिन अघि मात्रै अध्यक्ष ओलीले आफ्नो बोली फेर्दै अन्तरिम सरकारलाई चुनाव गराउने अधिकार समेत नभएको अभिव्यक्ति पनि दिन भ्याएका थिए।
कतिपय साथीहरूले भने सुनिन्छ चुनावका लागि भाग्ने होइन नेकपा एमाले, यो कुरा भनिरहनु पर्छ र भने देशको सबभन्दा ठुलो सबभन्दा मजबुत पार्टी चुनावबाट भाग्ने होइन, यो हामी चाहिँ डराउँदैनौँ चुनावसँग भनेर यस्ता लुते कुरा गरिरहनु पर्छ, गर्ने होइन नि। चुनाव भए हामी त चुनाव गराउन चाहन्छौँ, तर यत्रो हतियार बाहिर, यत्रा अपराधी बाहिर, यस्तो सरकार, असंवैधानिक सरकार, योसँग चुनाव गराउने के को हक छ? हकै छैन, यो अनधिकृत हो यो।
त्यसो त विघटित संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले पनि चुनावमा सहभागी हुने औपचारिक निर्णय गरेको केही दिनभित्रै ओली निकट नेताहरूले एमाले लोकतान्त्रिक पार्टी भएकाले यसलाई अदावधिक गरेर अगाडि बढ्ने बताइसकेका थिए। जेनजी आन्दोलन हुनुअघि तत्कालीन प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेस पनि चुनावमा जाने भएपछि संसद पुनर्स्थापनाको मुद्दामा एक्लिएको एमाले बाध्य भएर निर्वाचनप्रति लचक हुन पुगेको विश्लेषण हुन थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।